ल, welcome to my channel, new day new view. अझ चाहिँ म तपाईँहरूलाई फिटनेसबाट सुरु गरेँ। तपाईँलाई एउटा मोटिभेसनको साथमा एउटा ट्रान्सफर्मेसन देखाउँदैछु एक महिनाको बिचमा। यङ भाइहरूलाई चाहिँ एकदम स्ट्रङ माइन्ड होस् र जस्तो उमेरमा जे पनि गर्न सकिँदो रहेछ भनेर एउटा मोटिभेसनको लागि हाम्रो तपाईँको बडी चाहिँ सुन सम्झिनुहोस्। भन्नुको मतलब सुनलाई तताएर जता लगेर पिटे पनि आकार दिन्छ, त्यस्तै हाम्रो बडीलाई मोटोपन छ भने घटाउन सकिन्छ। तपाईँको सिकुडे हुनुहुन्छ भने डाइट प्लान गरेर लेभलमा ल्याउन सकिन्छ। त्यस्तै गरेर तपाईँलाई एउटा मोटिभेसनको लागि एउटा भिडियो एक महिनाभित्र मेरो मोटाइ थियो र सिक्स प्याक निकालेर ट्रान्सफर्मेसन देखाउने कोसिस गर्दैछु, हेरिदिनु होला। त्यो सँगसँगै अझ तपाईँलाई फ्रेन्च फरेन लिजनको विषयमा म बताइदिन्छु। 2024को जति पनि तपाईँले क्वेसन सोध्नु भएको थियो, सेलरी चाहिने त्यहाँको डकुमेन्टहरू र त्यहाँ चाहिने एक्टिभिटिजहरू के के हो, त्यो सरस्वती सुनाइदिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि एउटा मेन पोइन्ट, तपाईँहरूले सब्सक्राइब गर्नु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, तपाईँहरूलाई मैले एउटा लकी ड्र गर्दैछु। जब मेरो च्यानल चाहिँ 1 लाख पुग्छ, 100 युरो चाहिँ म तपाईँहरूलाई लकी ड्र मार्फत जो पर्नुहुन्छ भाग्यशाली घोषणा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् है त। ल, अब सबैको हाम्रो यङ भाइहरूको फ्रेन्च फरेन लिजन भिड्ने चाहना छ। के चाहिन्छ त सबैभन्दा सुरुमा? तयारी। तपाईँले तयारी गर्दाखेरि रनिङलाई बेस्ट ट्राई गर्नुहोस् है। तपाईँ मोटो छ भने पनि, सिकुटे हुनुहुन्छ भने पनि, ज्यान स्फूर्ति छैन भने पनि तपाईँहरू फ्री वर्कआउटहरू गर्नुहोस्। सकेसम्म लोवर बडीलाई चाहिँ घटाउनुहोस्। तपाईँको लोवर बडीमा फ्याट छ भने तपाईँले केही गर्न सक्नुहुन्न। लोवर बडीलाई फोकस गर्नुहोस् है। सबैभन्दा हामीले अब खाना खाने बित्तिकै कार्ब्सहरू यहीँ अब्जर्भ हुने, खायो, बस्यो, सुत्यो गरिसकेपछि हाम्रो ब्लडहरू राम्रोसँग सर्कुलेसन हुँदैन र रनिङमा समस्या आउँछ। जति जति तपाईँको लोवर बडीमा फ्याट छैन र तपाईँको लेगमा स्ट्रङ पोइन्ट छैन भने तपाईँ कुद्न सक्नुहुन्न। त्यही भएर पहिले एक्सर्साइजलाई फोकस गर्नुहोस्, बडीलाई मेन्टेन गर्नुहोस्, अनि मात्रै तपाईँको लाउरेको सपना देख्नुहोस्। मेन पोइन्ट त्यो हो। अनि सेकेन्डमा स्विमिङ। स्विमिङ पनि अनिवार्य हो र दाइ भनेर सोध्नुहुन्छ। स्विमिङ एकदमै अनिवार्य हो। स्विमिङ बिना तपाईँ नगए पनि हुन्छ। जुनसुकै आर्मीमा होस् या नेपाल आर्मीमा होस्, विश्वभरिको आर्मीमा स्विमिङको चाहिँ आवश्यक पर्छ। तपाईँले विदाउट वेट 25 मिटर चाहिँ क्रस गर्नुपर्ने हुन्छ। डुबेर हुन्छ कि पानी खाएर हुन्छ कि पौडेर हुन्छ। अनि तेस्रो नम्बरमा तपाईँको हाइट भन्नुहुन्छ, हाइटको क्राइटेरिया छैन। तपाईँको वेट र तपाईँको बडी चाहिँ कम्बिनेसन मिल्नु पऱ्यो। बिएमआई टेस्टमा चाहिँ फिट हुनु पऱ्यो। बिएमआई टेस्ट के हो भनेर तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा बनाइदिएको छु, त्यो गरी हेर्नु होला है। अब डिजिजतिर जाउँ। डिजिजमा तपाईँको कुनै पनि ठुलो अल्सर, क्यान्सर, हड्डीहरू भाँचेको छ या ठुल्ठुलो तपाईँको सर्जरीहरू भएको छ भने तपाईँको पछि बल्झिन सक्छ। जस्तै तपाईँ त्यसको ट्रिटमेन्ट गरेर फुल कन्फिडेन्ट हुनुहुन्छ भने it's okay, तपाईँ आउन सक्नुहुन्छ। इनकेस तपाईँ इन the फ्युचरमा फेरि लागिसकेपछि त्यही चिजले सतायो भने तपाईँलाई त्यहाँबाट निकाल्छ। त्यही भएर फुल्ली कन्फिडेन्ट बनेर आउनु होला। एकचोटि ट्रिटमेन्ट गर्ने अवसर दिन्छ। ट्रिटमेन्ट कसरी गर्छ भन्दाखेरि तपाईँले जुन चिजमा तपाईँको प्रब्लम थियो, त्यो चिजको हस्पिटलको सर्टिफिकेट चाहिँ बोकेर हिँड्नु होला या ट्रिटमेन्ट गरेको पेपर चाहिँ बोकेर हिँड्नु होला। त्यसले चान्स पाउँछ, रिकभर भएन भयो, नत्र तपाईँलाई निकाल्छ, त्यो पनि ख्याल गर्नु होला। अनि अर्को कुरा छ ट्याटु। ट्याटुले केही समस्या गर्दैन तपाईँलाई। ट्याटु चाहिँ फेसतिर चाहिँ इरिटेट खालको, हेर्दै अलिकति अनफिट जस्तो देखियो भने चाहिँ तपाईँलाई दिँदैन। तर तपाईँको बडी पार्टतिर, ह्यान्डतिर, लेगतिर तपाईँको ट्याटु छ भने त्यसले केही असर गर्दैन। अब जाउँ हामी एजुकेसनतिर। एजुकेसनमा तपाईँको मदर टङ, तपाईँ नेपाली लेख्न बोल्न सक्नुहुन्छ भने त्यसले तपाईँले काम गर्छ। इङ्ग्लिसै जान्नुपर्छ भन्ने जरुरत छैन। इङ्ग्लिस जान्नुभयो भने बेस्ट पोइन्ट, नत्र बाँकी मदर टङ नेपाली लेख्नु पढ्नु जान्नु भने इनफ। त्यो कम्पिटिसनमा जे दिएको छ बुझ्नु सक्नु पऱ्यो, आइडियाले काम गर्नु पऱ्यो, लाटो दिमागले हुँदैन, चलाक दिमाग चाहिँ चाहियो। अब अर्को जाउँ हामी गेट पासमा। गेट पासमा तपाईँले ओबाङ जानुभयो भने सुरुमा चिनअप गराउँछ। चिनअपमा तपाईँले 7देखि 8 एकदम खुट्टा तन्काएर स्ट्रेट तरिकाले भित्ता नछोइकन घाचाक घुचुक नगरी हान्नुभयो भने पास हुनुभयो। अनि पास भएपछि तपाईँलाई त्यहाँ आइक्यू गराउँछ, 10वटा क्वेसन हुन्छ, 70% मिलाउनु भयो भने तपाईँलाई भित्र लान्छ कम्पिटिसनमा। अनि भित्र लगिसकेपछि के हुन्छ त भन्दाखेरि भित्र लगिसकेपछि सबभन्दा टाइम लाग्ने भनेको, सबभन्दा बेसी टाइम लागिहाल्यो 3 हप्ता। त्यहाँको टाइमिङ भनेको 3 हप्ता छ। 3 हप्तामा तपाईँ सेलेक्ट हुनुभयो भने हुनुभयो, न त तपाईँले त्यहाँबाट झोलासोला बोकेर आफ्नो जे बुझाउनु भएको छ त्यो चिज बोकेर तपाईँ कुन देश जाने आफ्नो बाटो तताउनु पर्ने हुन्छ। अब एज भनेको तपाईँले 17 साँढेदेखि 39 साँढे, 40 भनौँ न, त्यतिभित्रको तपाईँको म सक्छु, म 4-5 वर्ष लिजिनियरमा काम गर्न सक्छु, आगोमा होस् या पानीमा होस् या आकाशमा होस्, जुनसुकै ठाउँमा पनि म फिट छु भन्ने खालको मेन्टली छ भने जान सक्नुहुन्छ। कम्पिटिसनमा तपाईँले सेलेक्ट हुनुभयो भने पास हुनुभयो, हुनु भएन भने तपाईँ फेरि सक्नुहुन्न भने अलिकति एज ओभर भएको छ भने नजानुहोस् भन्न चाहन्छु है म। त्यही हो। अब जाउँ सेलरीतिर। सबैले कन्फ्युजन लागेको छ सेलरीमा, धेरैको कन्फ्युजन सेलरीमा। सेलरी भनेको तपाईँको युरोमा गर्दाखेरि 1660, युएसडीमा गर्दाखेरि 1700, युएसडी भनेको डलर 1700 छ है। 2024 जनवरी 16को फ्रेन्च फ्रन्टले निकालेको डाटामा है त। अनि तपाईँ सेलेक्ट भइसकेपछि तपाईँहरूको त्यहाँभित्र आफूलाई जुन मन परेको छ, जुन डिपार्टमा जान चाहनुहुन्छ त्यो डिपार्ट छान्न सक्नुहुन्छ। इन्टरभ्यूमा सोध्छ कुन क्षेत्रमा जाने त भनेर सोधेको हुन्छ। त्यति बेला तपाईँले भन्नु भएको छ भने पछि तपाईँले त्यही क्षेत्रतिर लाने गर्छ है त। अनि तपाईँहरूले सोध्नु भएको छ कन्ट्र्याक्ट कतिको हुन्छ भनेर, कति वर्ष गर्नु मिल्छ भनेर। तपाईँको कन्ट्र्याक्ट 5 वर्षको हुन्छ। 5 वर्षपछि तपाईँ रिटायर हुन्छ, सिभिलमा बस्छु भन्नुहुन्छ भने यहाँको पासपोर्ट एप्लाई गरेर बक्यौदा बस्न सक्नुहुन्छ, नत्र फेरि रिजोइन हुन्छ भन्नुहुन्छ भने रिजोइन गर्नु पाउनुहुन्छ। तपाईँले पेन्सन हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। पेन्सन पनि 100% हुन्छ। 70 वर्ष सर्भिस गरेको काटिसकेपछि तपाईँले पेन्सन पनि पाउनुहुनेछ है। म चाहिँ रनिङमै कन्टिन्यू छु, फिटनेसलाई पनि माया गर्नुपर्छ भन्ने हिसाबले तपाईँलाई देखाउनुको लागि देखिरहनु भएको छ। मेरो टाइमिङ भनेको 43 मिनट, तपाईँको क्यालोरिज बर्न भनेको 467, अहिले 68 भयो, 468। र डिस्टेन्स 2 किलोमिटर चान्चुन हुन आँट्यो। मुभ्स 1117। तपाईँको लेभल भनेको हाईमा 15मा राखेको छु, धेरै हाईमा यो है। यसरी मिहिनेत गर्नुपर्छ तपाईँहरूले। बडीलाई हेर्न चाहनुहुन्छ भने मेरो पसिना आयो, यस्तो खलखली छ, ज्याकेट लगाइरहेको छु। यहाँ घटीमा पनि 35 डिग्रीको तापक्रममा मैले चाहिँ पसिनाले पगालिरहेको छु। र खाना हेल्दी खाना पऱ्यो, जङ्क फुड बन्द, जाँड रक्सी बन्द, भेजिटेबललाई फोकस गर्नुहोस्, फ्रुटलाई फोकस गर्नुहोस्, प्रोटिनको मात्रालाई जब तपाईँ फ्याट लस गर्नुहुन्छ प्रोटिनको मात्रा बढाउनुहोस्, कार्ब्सलाई चाहिँ डाउन गर्नुहोस्। तपाईँ फ्रेन्च फ्रन्ट लिजन पक्का हुनेछ। इनकेस फेल भएको खण्डमा पोर्चुगल चाहिँ आउनु चाहिँ सक्नुहुन्छ, तर यहाँ आएर फाइल लक हुँदैन है साथी, स्पेन जानु होला तपाईँहरू। यति भन्दै अब आइक्यूको भिडियो आउँछ अर्को। यति भन्दै ल छोड्छ, बाई बाई।